स्कटल्यान्डमा जारी त्रिकोणात्मक टी–२० अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले तेस्रो खेलमा नेदरल्याण्ड्सको सामना गर्दैछ। यी दुई टिमबीचको खेल बिहिबार साँझ 7:45 देखि सुरु हुनेछ। नेपालका लागि यो खेल निर्णायक बन्न सक्छ, किनभने यसमा जित हात पार्न सकेमा नेपालको सिरिज जित्ने सम्भावना बलियो बन्नेछ। नेपालले श्रृङ्खलाको पहिलो खेलमा नेदरल्याण्ड्स विरुद्ध निकै रोमाञ्चक प्रतिस्पर्धा गर्यो। 153 रनको लक्ष्य पछ्याउँदै नेपालले अन्तिम ओभरसम्म सङ्घर्ष गर्दा खेल सुपर ओभरमा धकेलियो। तर तेस्रो सुपर ओभरमा चुक्दा डच टोलीसँग नेपाल स्तब्ध भयो। उक्त खेलमा कप्तान रोहित कुमार पौडेलले 35 बलमा सर्वाधिक 48 रनको योगदान दिए। अन्य ब्याटरको प्रदर्शन भने अपेक्षाकृत रहन सकेन। बलिङतर्फ भने नेपालले सशक्त प्रदर्शन गर्यो। नेदरल्याण्ड्स विरुद्ध पूर्व कप्तान तथा स्टार लेग स्पिनर सन्दीप लामिछानेले 4 ओभरमा 18 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। दोस्रो खेलमा नेपालले आयोजक स्कटल्यान्ड विरुद्ध 2 विकेटको सङ्घर्षपूर्ण जित हात पार्यो, जसले फेरि ब्याटिङ लाइनअपको कमजोरी उजागर गर्यो। तर बलिङमा फेरि सन्दीप लामिछाने चम्किए। उनले 4 ओभरमा 1 मेडनसहित 11 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। सन्दीप त्यस खेलमा प्लेयर अफ the match चुनिए। बलिङ सशक्त भए पनि ब्याटिङमा आएको कमजोर प्रदर्शन नेपालका लागि चिन्ताको विषय बनेको छ। सुरुवाती ब्याटर अपेक्षित लयमा देखिएका छैनन्। स्ट्राइक रोटेसन, साझेदारी र रन रेटको तालमेल मिलाउन नसक्दा नेपाली टोली दबावमा देखिएको छ। कप्तान रोहित कुमार पौडेल, ओपनर कुशल भुर्तेल, उपकप्तान दिपेन्द्र सिंह ऐरीबाट तेस्रो खेलमा जिम्मेवारी ब्याटिङको अपेक्षा गरिएको छ। बलरहरूले राम्रो प्रदर्शन गरे पनि त्यसलाई जितमा रूपान्तरण गर्न ब्याटरले आफ्नो भूमिका प्रभावकारी ढंगले निर्वाह गर्नुपर्नेछ। तेस्रो खेल नेपालका लागि महत्त्वपूर्ण मात्र होइन, भावनात्मक रूपमा पनि विशेष हुनेछ। नेपाल नेदरल्याण्डसँगको अघिल्लो हारको बदला लिन चाहन्छ। नेपाल र नेदरल्याण्ड्स बीच अहिलेसम्म 13वटा टी–२० अन्तर्राष्ट्रिय खेल भएका छन्। तीमध्ये डच टोलीले 7 र नेपालले 5 खेल जितेको छ। यी दुई टिम बीचको एउटा खेल भने रद्द भएको इतिहास छ। नेपाल र नेदरल्याण्ड्स बीचको प्रतिस्पर्धा सधैँ रोमाञ्चक रहँदै आएको छ, जुन पछिल्लो खेलले पनि प्रमाणित गर्यो। तेस्रो खेलमा नेपालले बलिङमा निरन्तर उत्कृष्ट प्रदर्शनलाई कायम राख्ने अपेक्षा गरिएको छ। विशेषतः सन्दीप लामिछाने, करण केसी र ललित नारायण राजवंशीबाट प्रभावशाली बलिङको आशा गरिएको छ। तर जितको प्रमुख शर्त भने ब्याटिङ सुधार नै हुनेछ। डच टिम विरुद्ध बलियो मानसिकता, अनुशासन र राम्रो समन्वयको खाँचो छ। साथै नेपाल बलियो प्लेइङ इलेभेनका साथ मैदान उत्रने योजनामा छ। तेस्रो खेलमा नेपालले ब्याटिङ लाइनअप मजबुत बनाउन प्लेइङ इलेभेनमा व्यापक परिवर्तन गर्न सक्छ। बिहिबार नेपालले टिममा 4 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। नेपालले तेस्रो म्याचमा लोकेश बम, अनिल कुमार शाह, किरण ठगुन्ना र रूपेश सिंहलाई बाहिर राखेर आसिफ शेख, भीम सार्की, आरिफ शेख र रिजन ढकाललाई मौका दिने सम्भावना रहेको हो। भीम र आरिफले हालै सम्पन्न लिग 2 सिरिजमा उत्कृष्ट ब्याटिङ गरेका थिए। यसरी हेर्दा बिहिबारको खेलमा नेपालको प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित कुमार पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, करण केसी, सन्दीप लामिछाने, रिजन ढकाल र ललित नारायण राजवंशीले मौका पाउन सक्छन्। तपाईको विचारमा चाहिँ बिहिबारको खेलमा नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।